उहाँहरूको बिना विचारको मान्छेहरू हो। चुनाव जितेर आयो भन्ने तपाईँको प्रश्न आउला होइन, उनीहरूको चुनाव जित्ने उनीहरूको विचार थिएन। उनीहरूले त प्रधानमन्त्री हुँदाखेरि हामीले सामाजिक सञ्जालमा पैसा बाँडेर 5000 पैसा बिक्री गरेर भोट किनेर आएको होइन र विचार बिक्री गरेर आएको भए त प्रधानमन्त्री भन्नुहुन्थ्यो, नेता भन्न मिल्थ्यो होला। प्रधानमन्त्रीको कुर्सीमा बस्दै गर्दा पैसा बाँडेर पैसा बिक्री गरेर भोट लिएर आएको व्यक्तिहरू हाम्रो सत्तामा छन्, यिनीहरू छन्, तिनीहरूको कुरा अब जनताले सुन्नै चाहँदैन, हुँदै पनि होइन यो कुरा। अर्को कुरा के हो भने हामी तपाईँ हामीलाई र राज्यलाई के चाहिएको भन्दाखेरि एउटा शक्तिशाली, एउटा विचार भएको, एउटा मिसन एन्ड भिजन भएको व्यक्तिले राज्यलाई ड्राइभ गरेर लिएर जाओस्। अरू संसारमा अब हाम्रा छिमेकी भारत र चाइना यत्रो विश्वको चाहिँ टप लेभलमा आर्थिक स्थिति, बुद्धि विवेक, शिक्षा हरेक प्रकारको टेक्नोलोजीमा माथि पुगिरहेको अवस्थामा हामी चाहिँ संसारभन्दा तल पुगेर पताल भसिएको अवस्थामा हामीलाई यिनीहरू पुर्याउने हाम्रो यस्तो इच्छा छ र छैन नि। हामीलाई यी सबै यस्तो खालको मान्छेहरू चाहिएको छैन। हामीलाई चाहिएको भनेको ऊर्जावान व्यक्ति चाहियो, अरूसँग तुलनात्मक रूपमा विकास गरेर लगेर उनीहरूसँगै पुर्याउन सक्ने, उनीहरूकैसँग धुरीमा धुरी मिलाउन सक्ने खालको विचार भएको, सम्पत्तिको, ज्ञानको, सबै कुराहरूको बुद्धि विवेक भएको मान्छे चाहिएको। यहाँ भ्रष्टाचार गर्ने मान्छे चाहिएको होइन। समय परिस्थितिले पनि केही चेन्ज ल्याउँछ नि। भने राजनीतिले दिनुपर्ने के हो त, त्यो चाहिँ उहाँहरूले के चाहिँ दिनुभयो त? 46 साल पछाडि कुन चाहिँ जनताको मुखबाट एमाले काङ्ग्रेस माओवादीले गरेको काम ठिक छ, यहाँनिर हाम्रो उहाँ चाहिँ खुसी छौँ भन्ने हो। सबैभन्दा ठुलो कुरो मलाई बरु एउटा कुरा के भन्छु भने, अल्दो म कुनै पनि पार्टीको मान्छे होइन, माओवादीको बेलामा म उनीहरू द्वन्द्वमा हुँदा म पुलिसमै थिएँ भने म त्यति बेलाको बरु उहाँहरूको एउटा कुरालाई चाहिँ राम्रो मान्छु। त्यो भनेको के भन्नुहुन्छ भने गाउँ गाउँ, ठाउँ ठाउँ, गल्ली गल्ली, गल्ली देशको कुना काप्चामा समेत एउटा राजनीतिक चेतना चाहिँ बच्चा बच्चाले पायो। यो चाहिँ माओवादीले गरेको काम हो, यो कुरा मान्नुपर्छ होइन। माओवादीले चेतना त जगायो नि त, राजनीतिक चेतना जगायो, मान्छेले बुझ्यो, आफ्नो अधिकार बुझ्यो, आफ्नो आजको स्थिति ल्यायो। तर धेरै बिगाऱ्यो, एउटा काम राम्रो गरेको छ, धेरै बिगाऱ्यो। अब तपाईँ क्षेत्रीय बाहुनलाई चाहिँ धर्मलाई उथल पुथल गरेर बिगारेको छ, चाहिँ जनतालाई आफ्नो आफ्नो के के जातीय राज्य दिनलाई तहस नहस गरेर 40-50वटा राज्य वितरण गर्न लागेको थियो, त्यो अर्को तहस नहस थियो होइन।
नासै नासै भयो भन्नु।
आज जुन छौँ त्यो पनि यो स्थिति कसैले पनि स्वीकार गरेको अवस्था छैन। भने राजनीतिक हिसाबमा भएको एउटा उपलब्धि भनेको चाहिँ जनचेतना हो, माओवादीको कारण भएको, यति मात्रै हो।
यहाँले भनेको एउटा महत्त्वपूर्ण कुरा के हो भने देशमा आर्थिक शान्ति र समृद्धि र विकास, शिक्षा, स्वास्थ्य नभएर देशमा आर्थिक सङ्कट सँगसँगै राजनीतिक सङ्कट भयो क्या भन्ने यहाँको भनाइ छ।
हो।
अब अन्त्यमा जस्तो कुलमान घिसिङको जयजय गर्दै गर्दाखेरि हितेन्द्र शाक्यजीको अपमान हुँदैन? उहाँ पनि नेपाली नागरिक होइन?
त्यो पनि सम्भावित त हो, तर 4 महिनापछि हितमानजी आउनुहुन्थ्यो होला नि त।
त्यो कसैले सोचेन, किन सोचेन भन्नु त? यसमा हितमानजीको दोष छैन नि त।
4 महिना पछाडि सुन्नु न, होइन, हितमानजीको दोष होला या नहोला, उहाँ पनि राजनीतिक कुनै दलमा आबद्ध भएको कारण नै त्यहाँ चाहिँ यो दाउपेच हो, म त्यसरी देख्छु होइन। साँचो कुरा के हो भने 4 महिनापछि ऊ इमान्दार एउटा मान्छे हो, आफूले चाहिँ अर्काको के भन्छ स्वतन्त्रमाथि अर्काको अधिकारमाथि हस्तक्षेप नगर्न चाहने, आफ्नो चाहिँ आफ्नोमा पनि नहोस् भन्ने चाहनुहुन्थ्यो भने 4 महिना पछाडि मलाई प्रस्ताव गर्नुहोस् भन्न सक्नुहुन्थ्यो। 4 महिना पछाडि कुलमान या हितमान दुईजना मध्ये कोही आउनुहुन्थ्यो होला। र जसले गरेको छ, जसले गरे भए पनि हामी नेपाली जनता र देशलाई गरेको यो चाहिँ योगदान हो। कुलमानले गरेको उज्यालो जुन देवताको रूपमा आउनुभएको थियो, उहाँ कुलमानले गरेकोले के हितमानको घरमा बत्ती बलेको छैन र?
छ,
के एमालेको घरमा बत्ती बलेको छैन र? के काङ्ग्रेसको घरमा बत्ती बलेको छैन?
सबै नेपाली नागरिक गरमपति बनेको छ
यसलाई माओवादी, कुलमानलाई माओवादी मात्रै देखेर बिगारेको हो।
हो।
यहाँ यहीँनिर राजनीतिक छ,
मेरो प्रश्न जस्तो कुलमान घिसिङको पक्षमा माओवादी उभिएको छ, सधैँभरि उभिएको पनि छ। माओवादीको अध्यक्ष प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि उहाँलाई चाहिँ नियुक्ति पनि गरेको छ भने एमाले कङ्ग्रेसले कुलमानलाई चाहिँ माओवादी रूपमा देख्ने, माओवादीले हितेन्द्र शाक्यलाई चाहिँ एमालेको रूपमा देख्ने भने यो देश कहाँनिर विकास भयो क्या? यो
दुर्भाग्य नै छ। हामीले एकले अर्कालाई अर्को पार्टीको देख्यौँ, शत्रु देख्यौँ। म तपाईँलाई स्पष्ट पार्छु, एक पार्टीले अर्को पार्टीलाई शत्रु देख्यो, भ्रष्टाचार गर्ने बेला मित्र देख्यो होइन। अहिले मिले त एमाले र माओवादी र काङ्ग्रेस कतिचोटि मिलेर सत्ता बनायो भन्नुहोस् त। हिजो 52 सालमा चाहिँ कसको विरोधमा माओवादी जङ्गल छिरेको थियो त?
बाउसँग मन त टाउको काटेर ल्याउने विचार
एकैछिन टाउको काटेर ल्याउनेसम्म भन्नेसँग मिलेर सँगै काम गरे हो कि होइन? भनेपछि यहाँ राजनीति र भ्रष्टाचार गर्ने बेला एक ठाउँ मिल्ने, तर अर्को ठाउँ त्यहाँ आम्दानी गरेर आउने ठाउँमा मेरो पार्टीले मलाई पाउन, मेरो चाहिँ त्यहाँ अब के अरे 52 अरब त्यहाँ पैसा छ के अरे नेपाल विद्युत विभागमा, त्यो पैसा चाहिँ मेरो खल्तीमा आउनुपर्छ भन्ने सपना सबैले देखेर बिग्रियो हो होइन।
सिद्धान्त छैन, विचार छैन।
एमाले काङ्ग्रेसको, खास गरी एमाले काङ्ग्रेसको, माओवादीले त अहिले त्यति देखिएन, उसको पक्षमा कुरा देखिन्छ। एमाले र काङ्ग्रेसको दृष्टिमा 52 अरब त्यहाँ पैसा कसरी थुप्र्यो, बरु डुबाउनुपर्छ यसलाई भन्ने भावनाले यो खेल खेलिएको होइन भने 4 महिना पछाडि त्यो त किन सरकार पनि बोलाउनु पर्थ्यो, यो चाहिँ हितमान शाक्यजी किन बोलाउनु पर्थ्यो, उहाँको अपमान किन पो हुन्थ्यो र होइन?
अब
राज्यले सबैको मान सम्मानलाई बुझ्नुपर्छ, सरकारले त्यसलाई मान सम्मानलाई बुझ्नुपर्छ, आफ्नो पनि मान सम्मानलाई बुझ्नुपर्छ। अन्य राजनीतिक दल, म पनि अहिले पुलिसमा जागिर छोडेको मान्छे, म किन यहाँ राजनीति गर्न आउनु पर्थ्यो र, होइन? उहाँहरूले राम्रो काम गरेको, एमाले, काङ्ग्रेस, माओवादी अथवा अर्को कुनै वादीले पनि राम्रो काम राज्यको लागि गरिदिएको भए हामी राजनीतिमा किन आउनु पर्थ्यो र? पर्दैन थियो नि त। हामी खुसीले सलाम गर्थ्यौँ उहाँहरूलाई। अब यो भ्रष्टाचार र डुबाउने, देश बिगार्ने र जनतालाई फुटाउने काम अनि देशलाई पनि फुटाउने, विभिन्न चाहिँ प्रदेश भनेर फुटाउने कामले बिगारेको होइन र?
अब जस्तो अन्त्यमा तपाईँ यहाँलाई एउटा महत्त्वपूर्ण प्रश्न के छ भनेदेखि तपाईँ अब कुलमान घिसिङज्यूको यात्रा कता, एमाले, कङ्ग्रेस, माओवादी, राजसपा, स्वतन्त्र, अबको उहाँको कता होला, तपाईँलाई के लाग्छ? अब यसको विषयमा तपाईँ छलफल गर्नुभएको छ, वार्ता गर्नुभएको छ, देख्नु भएको छ। कुलमानजी पक्कै पनि उहाँ यत्तिकै बस्नुहुन्न, उहाँ चाहिँ नि ठुलो अपमान सही भन्नुभएको छ उहाँले आफै। अब उहाँको यात्रा कता, तपाईँलाई के लाग्छ?
सम्भवतः अब उहाँलाई अहिलेसम्म माओवादी पार्टीले एउटा ठाउँ दिइरहेको हुनाले त्यतिर ढल्किनुहुन्छ कि भन्ने एउटा आशंका हो, होइन?
तर माओवादी
तर कुलमान एउटा असल, होइन, स्वतन्त्र र सक्रिय मिसन भिजन भएको उच्च तपाईँको चाहिने के भन्छ इनर्जेटिक मान्छे हो कि त्यो, होइन?
छवि
त्यसकारण त्यो मान्छे जहाँ जान्छ सफल हुन्छ, त्यो मान्छे जहाँ जान्छ सफल हुन्छ। मलाई लाग्छ एमाले र काङ्ग्रेसतिर चाहिँ त्यति ढल्किहाल्दैन, तर राजनीति हो, ढल्केर त्यहाँ पनि प्रचण्डले भने जस्तै दुश्मनको ढाडा टेकेर टाउको फुटाउनुपर्छ भने जस्तै त्यो पनि गर्न सक्ने सम्भावना हुन्छ। किनकि गुरु त प्रचण्ड हो, प्रचण्डले त सिधै गरेको पनि हो। शत्रुको ढाडा टेकेर टाउको हान्यो भने त एमाले काङ्ग्रेसमा हानेकै हो, नहाने त होइन, होइन? राजावादीलाई राजालाई पनि हानेकै हो, ढाडा टेकेर हान्यो, ढाडा टेक्न दिए हाने, होइन? हानेर आजको स्थिति हामीलाई दुर्भाग्य आयो। यो उनीहरूको राजनीतिक खेलले गर्दा देशका जनता झोला बोकेर अरब पुग्नु पर्यो। आज देशको अवस्था यस्तो छ, कङ्गाल देश भएर विश्वको अगाडि गरिब देश भनिएको छ। भ्रष्टाचार र तपाईँको चाहिँ नि अति भ्रष्टाचार र फ्रड गरिएको कामहरू सबै दुनियाँले देखेका छन्। अब यी सबै कुरालाई हेर्दा कुलमान जस्तो व्यक्तिले सोचेर बुझेर राम्रो एउटा बाटोमा लिनुहुन्छ भन्ने आशा छ, होइन? त्यसकारण संसदीय व्यवस्था फेल भएको देखिन्छ। अर्को कुरा तपाईँको नेपालमा 2046 सालपछि यी दलहरूले बाहिर बोल्ने एउटा गर्ने एउटा गरेर बिगारेको एउटा देखिन्छ भने भ्रष्टाचारको चरम सीमा नागेर देशको टुप्पी डुबेको अवस्था र विश्वले नेपाललाई भ्रष्टाचारी देश हो, फ्रड राजनीति गर्छ भनेर अमेरिकाको राष्ट्रपतिले हिजो भनिसकेको कुराहरू हो। यसमा धेरै कुरा नगरौँ। त्यसो भए के गर्नु पर्थ्यो त भन्दाखेरि जसले राम्रो काम गरेको छ, चाहे घिसिङ होस्, चाहे तल तराईमा बस्ने मधेसीको एउटा मुसार किन नहोस्, पहाडमा बस्ने शेर्पा किन नहोस्, होइन, पहाडमा हिमालमा बस्ने शेर्पा किन नहोस्, पहाडको भूभागमा बस्ने क्षेत्री बाहुन किन नहोस्, सबैलाई अधिकार बराबरी हो। सबैले राम्रो काम गर्छ भने त्यो देशको नागरिक हो, त्यो उच्च काम गर्ने व्यक्तिको उच्च मूल्याङ्कन हुनुपर्थ्यो। र जस्तो 18 घन्टासम्म यिनीहरू यही राजनीतिक दलकै कारण यिनै राजनीतिक दलका मान्छेहरू कर्मचारी नियुक्ति हुने र यिनीहरूकै मान्छे चाहिँ ऊर्जा मन्त्री हुँदै गर्दा अनि 18 घन्टासम्म नेपाली जनता र नेपाललाई अन्धकारमा राखेको होइन र। अब कुलमान घिसिङ आयो, एउटा योग्य मान्छे आयो, परिस्थितिले उहाँलाई चाहिँ एउटा उज्यालोको देवता अथवा उज्यालो दिने एउटा व्यक्तिको हिसाबमा स्थापित भइसकेको थियो। राम्रो मान्छेले राम्रो ठाउँ पाएर काम गरिरहेको थियो, किन 4 महिना अगाडि अवकाश दिनु पर्यो भन्दाखेरि त्यहाँ कुलमानजीले जम्मा गरेको पैसा देख्यो यो नेपाल सरकार र त्यो पार्टीले, अब त्यो कसरी लुट्ने भनेर लुट्ने मान्छे पठाउनलाई हतार भयो। न 4 महिनापछि उहाँ फेरि पुनर्नियुक्ति पनि हुन सक्नुहुन्थ्यो होला राम्रो काम गर्ने हिसाबमा, होइन भने 4 महिनापछि स्वतः उहाँ जानुहुन्थ्यो, त्यो किन हतार भयो? त्यो पैसा तान्नलाई हो नि, यो भ्रष्टाचार गर्नलाई हो।
तर यहाँले यस्तो भन्दै गर्दाखेरि
भ्रष्टाचारीहरूको नजर जस्तो लाग्छ नेपाल सरकारलाई, विश्वले नै अहिले भ्रष्टाचारी भनेर भनिरहेको अवस्थामा हामीलाई भन्न सजिलै छ।
ऊर्जा मन्त्रीज्यूले कुलमान घिसिङलाई जिरो नम्बर दिन सकिँदैन, सरकारले गरेको काम हो, त्यसपछि काम भारतलाई दिनुपर्छ। ऊर्जा के अरे ऊर्जा हाम्रो एमडी अथवा निर्देशकज्यूले कामै गर्न सक्नुभएको छैन, मन्त्रीको हुने नमान्ने, सरकार हुने नमान्ने, एउटा कर्मचारीले नाथे भन्नुभएको छ, त्यो कुरा पनि ठिकै हो कि भन्ने लाग्छ मलाई।
अनि त्यो
किनभनेदेखि
तपाईँलाई त्यस्तो लाग्नु स्वाभाविक पनि होला एउटा व्यक्तिको हिसाबमा, तर त्यो चाहिँ गलत हो। किन भन्नुहुन्छ भने तपाईँको अब होइन त्यो मन्त्रीको हैसियतमा मन्त्री भएर बसेको भएदेखि फरक विचार आउँथ्यो होला, उहाँ मन्त्री होइन नि त।
एउटा सरकारको मेम्बरले भने त मान्नु पर्ला नि,
अब भारततिर देख्नुहुन्छ भने भारतीय हो कि उहाँ, होइन, विदेशीबाट चलखेल गरेको छ कि किनबेचमा छन् कि यिनीहरू?
त्यही त ताजुब छ कि ताज
हेर्नुहोस् न, तपाईँ सिधै भन्नुपर्छ कि हाम्रो देशको हामीले गरेको काम भन्न नसक्ने मन्त्री भारतलाई ऊ चाहिँ नि प्रश्न के भन्छ त्यसलाई, त्यो चाहिँ पार्लियामेन्टमा गएर भारतले गरेको भनेर त्यो चाहिँ क्रिएटिभिटी उहाँलाई भारतलाई दिन चाहनुहुन्छ भने अन्त भारतीय जस्तो देखियो एउटा कुरा।
त्यो पनि पार्लियामेन्टमा गएर फेरि नेपालको एउटा सार्वभौम सत्ताको
अर्को कुरा, अब आफै दीपक खड्काजी के अरे सखुवासभामा जन्मेर यहाँसम्म आएर उहाँको नाममा तथा नाम छ त, हो कि होइन?
स्क्याम
तपाईँको चाहिँ के भन्छ त्यो लाइनचोरको जग्गा स्काउटको जग्गा चाहिँ कब्जा गरेको भन्ने छ, अनेकौँ ठाउँमा भ्रष्टाचारको नाम आछ होइन।
स्काउट के के भन्ने के के थाहा छैन मलाई, फेरि के के भन्ने छ त।
विविध कुराहरू आफ्नै आचरण खराब छ, राम्रो आचरण भएको त देख्नै नहुने भयो।
त कुलमा
राम्रो आचरण भएको मान्छेलाई देख्नै नसक्ने किनभने आफ्नो आचरण खराब छ। खराब मान्छेले अर्कालाई खराब देख्छ, यो कुरा हो
त देउबाजीले फेरि उहाँलाई अहिले साथी राख्नु, देउबाजीले फेरि राम्रो मान्छे हो है, ऊर्जा मन्त्री अहिले ठिक मान्छे हुनुहुन्छ, ऊर्जा मन्त्री ठिक काम गर्नुभएको छ भन्नुहुन्छ फेरि देउबाजीले, सभापतिज्यूले।
होइन। देउवाजीको के छ भने आफै आफै सुतेर बस्ने मान्छे हो। धेरैचोटि हामीले सुतेको रियाल चुवाको हामीले देखाएको छौँ, उहाँको विचारै के छ र होइन। उहाँहरूको बिना विचारको मान्छेहरू हो। चुनाव जितेर आयो भन्ने तपाईँको प्रश्न आउला होइन, उनीहरूको चुनाव जित्ने उनीहरूको विचार थिएन। उनीहरूले त प्रधानमन्त्री हुँदाखेरि हामीले सामाजिक सञ्जालमा पैसा बाँडेर 5000 पैसा बिक्री गरेर भोट किनेर आएको होइन र विचार बिक्री गरेर आएको भए त प्रधानमन्त्री भन्नुहुन्थ्यो, नेता भन्न मिल्थ्यो होला। प्रधानमन्त्रीको कुर्सीमा बस्दै गर्दा पैसा बाँडेर पैसा बिक्री गरेर भोट लिएर आएको व्यक्तिहरू हाम्रो सत्तामा छन्, यिनीहरू छन्। तिनीहरूको कुरा अब जनताले सुन्नै चाहँदैन, हुँदै पनि होइन यो कुरा। अर्को कुरा के हो भने हामी तपाईँ हामीलाई र राज्यलाई के चाहिएको भन्दाखेरि एउटा शक्तिशाली एउटा विचार भएको, एउटा मिसन एन्ड भिजन भएको व्यक्तिले राज्यलाई ड्राइभ गरेर लिएर जाओस्। अरू संसारमा अब हाम्रा छिमेकी भारत र चाइना यत्रो विश्वको चाहिँ टप लेभलमा आर्थिक स्थिति, बुद्धि विवेक, शिक्षा हरेक प्रकारको टेक्नोलोजीमा माथि पुगिरहेको अवस्थामा हामी चाहिँ संसारभन्दा तल पुगेर पताल भसिएको अवस्थामा हामीलाई यिनीहरू पुर्याउने हाम्रो यस्तो इच्छा छ र छैन नि। हामीलाई यी सबै यस्तो खालको मान्छेहरू चाहिएको छैन। हामीलाई चाहिएको भनेको ऊर्जावान व्यक्ति चाहियो, अरूसँग तुलनात्मक रूपमा विकास गरेर लगेर उनीहरूसँगै पुर्याउन सक्ने, उनीहरूकैसँग धुरीमा धुरी मिलाउन सक्ने खालको विचार भएको, सम्पत्तिको, ज्ञानको, सबै कुराहरूको बुद्धि विवेक भएको मान्छे चाहिएको। यहाँ भ्रष्टाचार गर्ने मान्छे चाहिएको होइन, यहाँ दुराचार गर्ने मान्छे चाहिएको होइन, यहाँ गोली हानेर जनता मार्ने मान्छे चाहिएको होइन।
तर कुलमान घिसिङलाई भरोसा गर्यो भन्ने आरोप लगाएको छ सरकारले, कुलमान घिसिङलाई ठुलो भरोसा गर्नुभयो, उहाँले पैसा बाँड्नुभयो, मिडिया ट्रायल गर्नुभयो भन्ने पनि छ, तपाईँले पनि देख्नु भएको छ, हामी सबैले देखाएको छौँ मिडियामा। अहिले कुलमान घिसिङलाई उल्टो आरोप लगाइरहेको छ। कुलमान घिसिङज्यू चाहिँ अदालत पनि जानुभयो, त्यहाँ पनि उहाँले आफ्नो स्टेटस पाउन सक्नु भएन उहाँले। भनेपछि कुलमान घिसिङजी तपाईँहरू अपमानित भयो भन्दै गर्दाखेरि सरकारले जुन खालको आरोप लगाएको छ नि, यो के सत्य नै होला त?
यो टोटल गलत हो। मैले अघि भने तपाईँको जुन जुन ठाउँमा जहाँ जहाँबाट न्याय पाउने हो, जहाँ जहाँबाट चाहिँ नि चाहिँ तपाईँको के भन्छ चाहिँ प्रशासनिक एउटा शासन चाहिने हो, त्यो त्यो ठाउँमा सबै दलका मान्छे गएर टुल्बु टुक्लु बसेका छन्, चाहे अदालतमा हुन्, चाहे चाहिँ प्रशासनमा होस्, चाहे मन्त्रालयमा होस्।
तर यहाँलाई एउटा कुरा जस्तो यहाँलाई के भनौँ भनेदेखि जस्तो हामीले सधैँभरि कुलमान घिसिङ नै खोज्यौँ भने अर्को पुस्ता पनि आउला, उसले पनि कुलमान घिसिङ खेल्न सम्भव त छैन होइन, त्यो त अब अगाडि बढ्दै जाला नि त, समय होला उसको चाहिँ, उसको आयु होला नि त।
त्यसकारण
सधैँभरि कुलमान घिसिङ नै जय जयकार गऱ्यौँ भने पनि देश सम्भव छ, विकास हुन सम्भव छ र? कहिलेकाहीँ त बिदाइ हुनै पर्ला, एक दिन बिदाइ हुनुपर्ने मात्र हो पनि होइन।
अब तपाईँलाई एउटा कुरा के भनौँ भने अब अर्को
जस्तै हामी सधैँभरि बिपी खोज्यौँ भने, सधैँ बिजना शाह खोज्यौँ भने
सुन्नु न, म तपाईँलाई अर्को एउटा उदाहरण के दिउँ भने तपाईँको कुलमान घिसिङको सट्टामा कुलमान जस्तै बनेर आउन सक्ने अर्को मान्छे आफै उत्पादित भएर आउने हो। तपाईँले मैले गएर तास्ने चिल्लो लाउने होइन, राज्यले पनि गर्ने होइन, तर राज्यले मौका चाहिँ दिनु पऱ्यो, पढ्ने ठाउँ, अनुभव गर्ने ठाउँ, भोग्ने ठाउँ पाउनु पऱ्यो, त्यो कुरा आफ्नो ठाउँ छ। तर जसले राम्रो काम गरिरहेछ अनि नजान्ने मान्छेलाई लगेर त्यहाँ राखेपछि, नबुझ्ने मान्छेलाई लगेर राखेपछि, भ्रष्टाचारी मान्छेलाई लगेर राखेपछि अब त्यहाँबाट के चाहिँ तपाईँले पाउनुहुन्छ र? पाउने भनेको कुरो के त? उसले अर्को मान्छे हामीले उत्पादन गर्नुपर्छ भनेको त्यसो भए त हामीले शिक्षामा सुधार गर्नुपऱ्यो, इन्जिनियरिङ कलेजहरूमा सुधार गर्नुपऱ्यो होइन, प्रशासनिक कुराहरूमा सुधार गरेर जानुपऱ्यो, भ्रष्टाचार नियन्त्रण गर्नुपऱ्यो, अनि त्यो मान्छे क्वालिटीमा भएर आउँछ। अब अहिलेका राजनीतिक दलले सिकाउने भनेको तपाईँको स्कुलको लेभलदेखि कलेजको लेभलसम्म ढुङ्गा हान्ने, तोडफोड गर्ने, त्यो मान्छे इन्जिनियर भएर आउँछ, त्यो मान्छे मन्त्री भएर आउँछ भोलि। के तपाईँ अब ओलीजीकै कुरा गरौँ न, म 14 वर्ष जेल परेँ भने जेल युनिभर्सिटीले देश चलाउने, जेल युनिभर्सिटी मलाई भन्नु त, म जस्तो पढे लेखेको मान्छे, तपाईँ जस्तो पढे लेखेको मान्छे मन्त्री मानिने हुन पाउने कि नपाउने, देश बनाउनु पाउने नपाउने, यो मौका छैन।
होइन, देशको लागि देशको 14 वर्ष नेपाली समाजको परिवर्तनका लागि त ओलीजीको योगदान छ नि।
त्यसकारण यो मौका भएन, यो मौका दिएन नि राजनीतिक दलले, ढुङ्गा हान्नेलाई मात्रै अगाडि ल्याए, मुढा हान्नेलाई आगो लाउनलाई अगाडि ल्याए, त्यसकारण यो देश बिग्रेको। त्यसकारण पढे लेखेको मान्छेको मूल्याङ्कन छैन होइन, मूल्याङ्कन गर्ने ठाउँ पुऱ्याउनु पर्यो, त्यो ठाउँमा पुग्यो कि उसले भ्रष्टाचार गर्नुपर्छ, अनि त्यो पढे लेखेको मान्छेले भ्रष्टाचार गर्न थालेपछि उसको बुद्धि बिग्रेर गएको छ, यो भएन।
होइन, यहाँलाई थाहा छ यो देश यो राणा,
त्यसकारण कुलमान घिसिङ जतिको मान्छे उत्पादन राज्यले गर्नु पर्यो, सरकारले गर्नु पर्यो, देशले गर्नु पर्यो।
तर यो देशमा राणाबाट राजाबाट एकदम शासित राज्यलाई चाहिँ यहाँ ल्याउन 14 वर्ष ओलीको जेल, 10 वर्ष माओवादी जनआन्दोलन, बिपीको कङ्ग्रेसको धेरै योगदान छ। यसलाई अब हामीले सम्मान गर्नुपर्छ। तपाईँलाई के लाग्छ? सम्मान गर्नुपर्छ जस्तो लाग्छ मलाई। उहाँको योगदान ठुलो छ।
सम्मान गर्ने नै पर्ने हो भने ल तपाईँ एक्ज्याक्टली भन्नुहोस्, आजसम्म 46 सालभन्दा अहिलेसम्म आएर हेर्नुहुन्छ भने राजनीतिक आन्दोलनलाई हेर्नुहुन्छ कि आर्थिक स्थितिलाई हेर्नुहुन्छ कि होइन, अब सबै कुरालाई मूल्याङ्कन गरेर चौतर्फी मूल्याङ्कन गरेर अगाडि बढ्ने हो भने हामी त राणाले गरेकै काम ठिक रहेछ, राणाले बनाएको दरबारमा जिल्ला प्रशासन कार्यालय छ, राणाले बनाएको घरमा सिंहदरबार छ, राणाले बनाएको घरमा गएर यिनीहरू बसेका छन्, राणाको घरमा गएर अरे त्यो चाहिँ बालुवाटार चाहिँ काण्ड बेचेर खाएका छन् भने यिनीहरूले प्रगति के गरे त? यहाँ त प्रगति। अब मैले यो के अरे मोबाइल ल्याएँ भनेर एउटा मन्त्रीले भनेको सुन्दै थिएँ, के मन्त्रीले ल्याएको मोबाइल हो, उहाँले बाँडेको, उहाँको पार्टीले ल्याएको हो? होइन नि त। समय परिस्थितिले पनि केही चेन्ज ल्याउँछ नि, समय परिस्थितिले चेन्ज ल्याएको छैन त। भने राजनीतिले दिनुपर्ने के हो त? त्यो चाहिँ उहाँहरूले के चाहिँ दिनुभयो त? 46 साल पछाडि कुन चाहिँ जनताको मुखबाट एमाले काङ्ग्रेस माओवादीले गरेको काम ठिक छ, यहाँनिर हाम्रो उहाँ चाहिँ खुसी छौँ भन्ने हो। सबैभन्दा ठुलो कुरो मलाई बरु एउटा कुरा के भन्छु भने, अल्दो म कुनै पनि पार्टीको मान्छे होइन, होइन, माओवादीको बेलामा म उनीहरू द्वन्द्वमा हुँदा म पुलिसमै थिएँ भने म त्यति बेलाको बरु उहाँहरूको एउटा कुरालाई चाहिँ राम्रो मान्छु। त्यो भनेको के भन्नुहुन्छ भने गाउँ गाउँ ठाउँ ठाउँ गल्ली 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 देशको कुना काप्चामा समेत एउटा राजनीतिक चेतना चाहिँ बच्चा बच्चाले पायो। यो चाहिँ माओवादीले गरेको काम हो, यो कुरा मान्नुपर्छ होइन। माओवादीले चेतना त जगायो नि त, राजनीतिक चेतना जगायो, मान्छेले बुझ्यो, आफ्नो अधिकार बुझ्यो, आफ्नो आजको स्थिति ल्यायो। तर धेरै बिगाऱ्यो, एउटा काम राम्रो गरेको छ, धेरै बिगाऱ्यो। अब तपाईँ क्षेत्रीय बाहुनलाई चाहिँ धर्मलाई उथल पुथल गरेर बिगारेको छ, चाहिँ जनतालाई आफ्नो आफ्नो के के जातीय राज्य दिनलाई तहस नहस गरेर 40-50वटा राज्य वितरण गर्न लागेको थियो, त्यो अर्को तहस नहस थियो होइन।
नासै नासै भनौँ।
आज जुन छौँ त्यो पनि यो स्थिति कसैले पनि स्वीकार गरेको अवस्था छैन। भने राजनीतिक हिसाबमा भएको एउटा उपलब्धि भनेको चाहिँ जनचेतना हो, माओवादीको कारण भएको, यति मात्रै हो।
यहाँले भनेको एउटा महत्त्वपूर्ण कुरा के हो भने देशमा आर्थिक शान्ति र समृद्धि र विकास, शिक्षा, स्वास्थ्य नभएर देशमा आर्थिक सङ्कट सँगसँगै राजनीतिक सङ्कट भयो क्या भन्ने यहाँको भनाइ छ।
हो हो,
अब अन्त्यमा जस्तो कुलमान घिसिङको जयजय गर्दै गर्दाखेरि हितेन्द्र शाक्यजीको अपमान हुँदैन? उहाँ पनि नेपाली नागरिक होइन,
त्यो पनि सम्भावित त हो, तर 4 महिनापछि हितमानजी आउनुहुन्थ्यो होला नि त।
त्यो कसैले सोचेन, किन सोचेन भन्नु त? यसमा हितमानजीको दोष छैन नि त,
4 महिना पछाडि सुन्नु न, होइन, हितमानजीको दोष होला या नहोला, उहाँ पनि राजनीतिक कुनै दलमा आबद्ध भएको कारण नै त्यहाँ चाहिँ यो दाउपेच हो, म त्यसरी देख्छु होइन। साँचो कुरा के हो भने 4 महिनापछि ऊ इमान्दार एउटा मान्छे हो, आफूले चाहिँ अर्काको के भन्छ स्वतन्त्रमाथि अर्काको अधिकारमाथि हस्तक्षेप नगर्न चाहने, आफ्नो चाहिँ आफ्नोमा पनि नहोस् भन्ने चाहनुहुन्थ्यो भने 4 महिना पछाडि मलाई प्रस्ताव गर्नुहोस् भन्न सक्नुहुन्थ्यो। 4 महिना पछाडि कुलमान या हितमान दुईजना मध्ये कोही आउनुहुन्थ्यो होला। र जसले गरेको छ, जसले गरे भए पनि हामी नेपाली जनता र देशलाई गरेको यो चाहिँ योगदान हो। कुलमानले गरेको उज्यालो जुन देवताको रूपमा आउनुभएको थियो, उहाँ कुलमानले गरेकोले के हितमानको घरमा बत्ती बलेको छैन र?
छ
के एमालेको घरमा बत्ती बलेको छैन र? के काङ्ग्रेसको घरमा बत्ती बलेको छैन?
सबै नेपाली नागरिक घरमा बत्ती बलेको छ।
यसलाई माओवादी कुलमानलाई माओवादी मात्रै देखेर बिगारेको होइन, यहीँनिर राजनीतिक छ।
हो, मेरो प्रश्न जस्तो कुलमान घिसिङको पक्षमा माओवादी उभिएको छ, सधैँभरि उभिएको पनि छ। माओवादीको अध्यक्ष प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि उहाँलाई चाहिँ नियुक्ति पनि गरेको छ भने एमाले कङ्ग्रेसले कुलमानलाई चाहिँ माओवादी रूपमा देख्ने, माओवादीले हितेन्द्र शाक्यलाई चाहिँ एमालेको रूपमा देख्ने भने यो देश कहाँनिर विकास भयो क्या? यो
दुर्भाग्य नै छ, हामीले एकले अर्कालाई अर्को पार्टीको देख्यौँ, शत्रु देख्यौँ। म तपाईँलाई स्पष्ट पार्छु, एक पार्टीले अर्को पार्टीलाई शत्रु देख्यो, भ्रष्टाचार गर्ने बेला मित्र देख्यो होइन। अहिले मिले त एमाले र माओवादी र काङ्ग्रेस कतिचोटि मिलेर सत्ता बनायो भन्नुहोस् त। हिजो 52 सालमा चाहिँ कसको विरोधमा माओवादी जङ्गल छिरेको थियो त?
बाउसँग मन्टा टाउको काटेर ल्याउने विचार सम्भव नि,
एकैछिन टाउको काटेर ल्याउनेसम्म भन्नेसँग मिलेर सँगै काम गरे हो कि होइन? भनेपछि यहाँ राजनीति र भ्रष्टाचार गर्ने बेला एक ठाउँ मिल्ने, तर अर्को ठाउँ त्यहाँ आम्दानी गरेर आउने ठाउँमा मेरो पार्टीले मलाई पाउनु, मेरो चाहिँ त्यहाँ अब के अरे 52 अरब त्यहाँ पैसा छ के अरे नेपाल विद्युत विभागमा, त्यो पैसा चाहिँ मेरो खल्तीमा आउनुपर्छ भन्ने सपना सबैले देखेर बिग्रियो हो होइन।
सिद्धान्त छैन, विचार छैन।
एमाले काङ्ग्रेसको, खास गरी एमाले काङ्ग्रेसको, माओवादीले त अहिले त्यति देखिएन, उसको पक्षमा कुरा देखिन्छ। एमाले र काङ्ग्रेसको दृष्टिमा 52 अरब त्यहाँ पैसा कसरी थुप्र्यो, बरु डुबाउनुपर्छ यसलाई भन्ने भावनाले यो खेल खेलिएको होइन भने 4 महिना पछाडि त्यो त किन सरकार पनि बोलाउनु पर्थ्यो, यो चाहिँ हितमान शाक्यजी किन बोलाउनु पर्थ्यो, उहाँको अपमान किन पो हुन्थ्यो र होइन? राज्यले सबैको मान सम्मानलाई बुझ्नुपर्छ, सरकारले त्यसलाई मान सम्मानलाई बुझ्नुपर्छ, आफ्नो पनि मान सम्मानलाई बुझ्नुपर्छ। अन्य राजनीतिक दल, म पनि अहिले पुलिसमा जागिर छोडेको मान्छे, म किन यहाँ राजनीति गर्न आउनु पर्थ्यो र होइन? उहाँहरूले राम्रो काम गरेको, एमाले काङ्ग्रेस माओवादीले अथवा अर्को कुनै वादीले पनि राम्रो काम राज्यको लागि गरिदिएको भए हामी राजनीतिमा किन आउनु पर्थ्यो र? पर्दैन थियो नि त। हामी खुसीले सलाम गर्थ्यौँ उहाँहरूलाई। अब यो भ्रष्टाचार र डुबाउने, देश बिगार्ने र जनतालाई फुटाउने काम अनि देशलाई पनि फुटाउने, विभिन्न चाहिँ प्रदेश भनेर फुटाउने कामले बिगारेको होइन र?
अब जस्तो अन्त्यमा तपाईँ यहाँलाई एउटा महत्त्वपूर्ण प्रश्न के छ भनेदेखि तपाईँ अब कुलमान घिसिङज्यूको यात्रा कता, एमाले, कङ्ग्रेस, माओवादी, राजसपा, स्वतन्त्र, अबको उहाँको कता होला, तपाईँलाई के लाग्छ? अब यसको विषयमा तपाईँ छलफल गर्नुभएको छ, वार्ता गर्नुभएको छ, देख्नु भएको छ। कुलमानजी पक्कै पनि उहाँ यत्तिकै बस्नुहुन्न, उहाँ चाहिँ नि ठुलो अपमान सही भन्नुभएको छ उहाँले आफै। अब उहाँको यात्रा कता, तपाईँलाई के लाग्छ?
सम्भवतः अब उहाँलाई अहिलेसम्म माओवादी पार्टीले एउटा ठाउँ दिइरहेको हुनाले त्यतिर ढल्किनुहुन्छ कि भन्ने एउटा आशंका हो होइन।
तर माओवादी
तर कुलमान एउटा असल होइन, स्वतन्त्र र सक्रिय मिसन भिजन भएको उच्च तपाईँको चाहिने के भन्छ इनर्जेटिक मान्छे हो कि त्यो होइन।
छवि
त्यसकारण त्यो मान्छे जहाँ जान्छ सफल हुन्छ, त्यो मान्छे जहाँ जान्छ सफल हुन्छ। मलाई लाग्छ एमाले र काङ्ग्रेसतिर चाहिँ त्यति ढल्किहाल्दैन, तर राजनीति हो, ढल्केर त्यहाँ पनि प्रचण्डले भने जस्तै दुश्मनको ढाडा टेकेर टाउको फुटाउनुपर्छ भने जस्तै त्यो पनि गर्न सक्ने सम्भावना हुन्छ। किनकि गुरु त प्रचण्ड हो, प्रचण्डले त सिधै गरेको पनि हो। शत्रुको ढाडा टेकेर टाउको हान्यो भने त एमाले काङ्ग्रेसमा हानेकै हो, नहाने त होइन होइन। राजावादीलाई राजालाई पनि हानेकै हो, ढाडा टेकेर हान्यो, ढाडमा टेक्न दिए हाने होइन। हानेर आजको स्थिति हामीलाई दुर्भाग्य आयो। यो उनीहरूको राजनीतिक खेलले गर्दा देशका जनता झोला बोकेर अरब पुग्नु पर्यो। आज देशको अवस्था यस्तो छ, कङ्गाल देश भएर विश्वको अगाडि गरिब देश भनिएको छ। भ्रष्टाचार र तपाईँको चाहिँ नि अति भ्रष्टाचार र फ्रड गरिएको कामहरू सबै दुनियाँले देखेका छन्। अब यी सबै कुरालाई हेर्दा कुलमान जस्तो व्यक्तिले सोचेर बुझेर राम्रो एउटा बाटोमा लिनुहुन्छ भन्ने आशा छ। होइन भने मेरो पनि पार्टी अहिले एउटा पार्टीतिर लाग्ने सोचमा छौँ, खोल्दैछौँ। त्यो पार्टीको लागि, यो पार्टीको लागि हामीले राष्ट्रिय महाजागरण भन्ने एउटा चाहिँ अभियान चलाएको छौँ।
कुन पार्टी यार प्लिज, कुन पार्टी, त्यसमा को को हुनुहुन्छ?
त्यो त्यसैमा अब अहिले चाहिँ हामी यसमा खास गरी भूतपूर्व प्रहरीहरू, भूतपूर्व सेनाहरू, भूतपूर्व ब्रिटिसका सेनाहरू, भूतपूर्व इन्डियन आर्मीका मान्छेहरू र इमान्दार राष्ट्रवादी मान्छेहरूलाई त्यसमा चाहिँ सामेल गरेर अगाडि जान लागिरहेछौँ होइन। अनि त्यसको नेतृत्व गर्न आउनुहुन्छ भने हामी welcome गर्छौँ उहाँलाई। मेरो तर्फबाट उहाँलाई welcome छ।
Thank you so much मेरो संवादका लागि यहाँलाई।
धन्यवाद।